हेलो my YouTube च्यानलमा स्वागत छ गाइस। अनि आज चाहिँ म टक्क लगाएर बेसी चोकमा आइपुगेँ। टक्क लगाएर बेसी चोकबाट भ्लगिङ सुरु गरेको छु आज चाहिँ। अब हेर्दै जाउँ आजको अवस्था कस्तो हुन्छ गाइस। अहिले सामाजिक सञ्जालमा एउटा आएको रहेछ, के अरे चाहिँ प्रकाश भुजेल मानव सेवा झाँक्री छ नि, उसले चाहिँ एक्सिडेन्ट गराएर भाग्यो भन्ने चाहिँ नि ऊ आफै चाहिँ नि चौकी गइरहेको छ, भाग्यो भनेर मिडियातिर आइरहेको छ क्या, भाग्यो अरे। ऊ भनेको पब्लिक मान्छे हो यार, किन भाग्छ? ऊ आफै बौद्ध चौकीमा गएर म आफै आइरहेको छु भनेर ऊ आफैले भिडियो बनाइरहेको छ। भर्खरै एक्सिडेन्ट भयो, त्यहाँबाट अब त्यहाँ बस्यो भने मलाई सबैले चिन्छ, ऊ गर्छ, के अरे चाहिँ म सिधै चौकी जाँदैछु भनेर चाहिँ उसले भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा हालेको छ यार, चौकी जाँदैछ। अनि यो चाहिँ के अरे भाग्यो भनेर हाम्रो देशको मिडियाहरूले नेपाल के अरे चाहिँ चौथो राज्यको चौथो अङ्ग भन्नेहरूले किन यस्तो झुटो समाचार फैलाउँछ यार। कति कति फेरि यहाँ अमलामा गर्ने दुई चारवटा मिडिया होला, 2 र 4 मिडिया होला राम्रो काम गर्ने, नभएदेखि सबै झुटका खेती गर्ने मिडियाहरू छन् यहाँ नेपालमा। भन्दै आजको मुनि भ्लग चाहिँ सुरु गर्छु गाइस। अब अँध्यारो अँध्यारो छ, के गर्ने त, अब उज्यालो भएको छैन गाइस। बेलुका आउँदा पनि अँध्यारै, बिहान जाँदा पनि अँध्यारै हुन्छ गाइस। अब मैले चाहिँ हिजो चाहिँ रातिको समयमा मोटरसाइकल चलाउँदा कसरी सेफ भएर चलाउने भन्ने बारेमा भिडियो बनाएको थिएँ गाइस। सबैजनाले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। युट्युब च्यानलको नाम चाहिँ मोहन श्रेष्ठ पनि छ, एमआर मोटो भ्लग, मेरो नाम चाहिँ मोहन श्रेष्ठ होइन। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनिखेर चाहिँ नि आजको मिनी भ्लग चाहिँ काठमाडौँसम्मको यात्रा छ गाइस होइन। अब त्यहाँसम्म यात्रा गर्दाखेरि बाटोमा कस्तो कस्तो अवस्थाहरू आइपर्छ सबै कुरो देखाउने छु गाइस। फलो मी। टक्क लाएर यो चाहिँ सल्लाहघारी पुग्न लागेको छु गाइस। सकेसम्म सेफ भएर नै हिँड्ने हो। अब बिहानको समय छ। यहाँ कुकुरदेखि चाहिँ सावधान, कुकुर धेरै छ, किरा सलबला जस्तो सलबला कुकुर। अब यो त गाउँघरतिर भए बाघले आएर लैजान्थ्यो, यहाँ बाघ पनि आउँदैन, चितुवा पनि आउँदैन, त्यही भएर सहरमा कुकुर धेरै भइरहेछ। त्यही पनि बाँच्न पाउने अधिकार स्वतन्त्र छ, तर पनि ऊ बाँच्न पाउनुपर्छ भन्दै गर्दाखेरि यहाँ मानव जातिमा क्षति भइरहेछ, दुर्घटना भइरहेछ, कतिले ज्यान गुमाइरहेछ कुकुरकै कारणले, कति मान्छेहरूले ज्यान गुमाइरहेछ क्या। अब सरकार यस्तो छ, भुटिया कुकुरको के अरे यो गर्नुपर्ने हो, सरकारले व्यवस्थित गर्नु पर्यो नि। पशु चौपाया त्यत्तिकै रोडमा छोडिरहेको हुन्छ। अब भुटिया कुकुरको यो चाहिँ संस्थै छ के अरे यसको होइन, यसलाई के अरे चाहिँ गर्नु पर्यो नि त, गर्दैन। संस्थाको नाउँमा त्यसले पनि लुटी धन्दा चलाइरहेको छ, बाँधै भएन भन्दै। र फाइनल्ली अब त्यहाँ पनि अन्धकार छ होइन। अब त्यहाँ ट्याक्क लगाएर हाइवे आइपुग्न लाग्यो गाइस। हाइवेमा चाहिँ नि अब कस्तो छ हाइवेको अवस्था, उज्यालो छ कि अँध्यारो छ कि? हाइवे पनि यस्तो छ गाइस, रातिको समयमा धेरै स्पिड कुदाउन चाहिँ नै हुँदैन, धेरै नै जोखिम हुन्छ गाइस। आँखाले भ्याउँदैन, आँखाले देखेन, यहाँ धेरै गाह्रो छ। र फाइनल्ली रातिको समयमा चाहिँ सिर्जना नगर यस्तो देख्दो रहेछ गाइस, बत्ती उता उता। यो चाहिँ कस्तो भने अब टक्क लगाएर बिहानको 5 5:30 हुँदाखेरि यतिको अँध्यारो छ गाइस। एउटा कुन चाहिँ पागल हो पछाडिबाट आएर झ्याम के झ्याम लगाइदिरहेको, यसलाई कहाँ जान हतार भयो, हग्न जान हतार हो कि? सानो फोहोर साधनलाई त पेलिहाल्ने रोपिहाल्ने के, यो चोर है, यो चोर 05 रे, गाडीको नम्बर पनि 05 के हो यो। यो प्लट गरेर चाहिँ इलेक्ट्रिक भेहिकल हो यो। कुकुर पछाडिबाट उ गरेर आइरहेको छ, साइड दिइरहेको छ यार। ल फाइनल्ली गाइस राधे राधे चोक हो यो चाहिँ। अब यहाँबाट चाहिँ अलि चोकहरू धेरै आउँछ, मान्छे पनि धेरै हुन्छ। अब बिहानै मामाहरू त के हो र, नक्क रन्केर यहाँ दुईजना बसिरहेको छ। ए भाइ, ए माइजूहरू पो रहेछ यार, म त मामा भनेको माइजूहरू पो रहेछ। ड्युटी सुरु भइसक्यो त नि त हाम्रो मामा माइजूहरूको। है है फाइनल्ली गाइस म चाहिँ अब यहाँ चाहिँ एसएस चोक आइपुग्न लाग्यो। अब बिहानको अवस्था यस्तो छ, चिसो छ, जाडो बढ्या छ। यहाँ हेर्नु गाइस, ल कुकुर हानेको हिजोदेखिको आजसम्म यहीँ रहेछ। सडक विभाग कहाँ छ खै? कुकुर मारे त्यहाँ भुसिया कुकुर रोडमा गाडीले हानेर मारे होला। हान्नु पनि किन नहान्नु, हिजो झन्डै त्यहाँ बाल बाल बच्यो कौशलटारमा, दुइटा दुइटा कुकुर हाइवेमा छिरेर माटो नाचेर यार बाल बाल बच्यो। यहाँ पनि एक्सिडेन्ट भएछ गाइस, त्यहाँ चाहिँ राति भएको होला सायद। फेरि टिफर हिँड्छ नि त, टिफर ठुलो, त्यही भएर हो क्या। गाडीहरू टन्नै हिँड्छ राति, कस्तो जाम हुन्छ यहाँ राति। म त हिँडेको छु नि त धेरैचोटि। अहिले चाहिँ अब बिहानको 5:30 बजे यस्तो अवस्था छ, अनि 5:30मा मन लाग्दैन मान्छे। जसले जता जे गरे पनि हुन्छ, जसरी चलाए पनि हुन्छ गाइस। फाइनल्ली म चाहिँ चाँडो बाटो पनि क्रस भइसकेँ गाइस। अब के गर्ने त, क्लियर देख्दैन, बिहान उज्यालो भएको छैन। आफ्नो भ्लगिङ चाहिँ रातिको भ्लगिङ छ गाइस, सबैजनाले माया गरिदिनुहोस् है। कहाँ कहाँ जाँदा खुलेक्क खुल्केर कुदिरहेको छ मादर चोट यहीँ रहेछ त। हो नि यार, जति रन्केर गए पनि बुझ्यो अगाडि गाडी आएपछि ठुलो गर्नु परेको कि त छिर्नु पऱ्यो गएर मुनिबाट। ए एउटा बुढीले फेरि स्कुटर चलाएर त ल पर चलायो के हो यो? मलाई चाहिँ फेरि एउटा मेरो नयाँ अनुभव है गाइस, मलाई चाहिँ फेरि स्कुटर चलाउनु भनेपछि यस्तो डर लाग्ने कि यार आमामा, किन हो म एकचोटि नमजाले लडेको छु कि स्कुटरबाट, ब्रेक नलागेर, दुइटै अगाडि पछाडिको ब्रेक नलागेर म लडेको छु क्या। लेफ्ट साइडबाट ओभरटेक गर्न कुकुरको छोरा तँलाई, अनि लास्टै यहाँनिर डर लाग्यो। यहाँ पनि एक्सिडेन्ट भएछ ल, यहाँ नि एक्सिडेन्ट भएछ गाइस। गाह्रो छ नि एक्सिडेन्ट गराएर देब्रेपट्टिबाट ओभरटेक गरेर हिँड्छ कुकुरको छोरो साला। टक्क लगाएर हरियो गट्ठा घर क्रस भयो गाइस। मेरो चाहिँ आज चक्रपथ रिङ रोडको यात्रा छ आज गाइस। हेरौँ गाइस के के हुन्छ, जे पर्छ सो टर्छ, के गर्ने त अब। झाडु आइटरी म्याकुरी बिहान त मास चिसो छ नि, हात थिरेर आमामामामामामा। मलाई फेरि चिसोको एलर्जी छ गाइस, चिसोबाट चाहिँ लास्टै जोगिनु पर्छ होइन। चिसोको एलर्जी छ, चिसो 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 चिसो। जाडो महिना आएपछि म बिरामी, सधैँ बिरामी हुन्छ यार। हो त, जाडो महिना आएपछि म कहिल्यै बिरामी हुन्छ यार। चिसोको एलर्जी छ, चिसो सहन नसक्ने, अनि त्यहाँबाट चिसो महिनामा त जसरी पनि चिसो भइहाल्छ। हप्तामा एकचोटि भयो भने नुहाउनै पऱ्यो जाडो महिनामा, जति गनाए पनि जे जे भए पनि गाइस हप्तामा एकचोटि त नुहाइन्छ, त्योभन्दा उता नुहाइँदैन बाउडा फिलिले भन्दै आजको राइटमा सुरु भइसकेको छ। राइटमा छु गाइस, कौशलटार ए कौशलटार होइन क्या हो, मेकुनथली पो आइसक्यो त यार। म त कौशलटार सम्झिरहेको। हाय हाय, यति चाँडो चाँडै बिहान बिहानै स्कुलको गाडीहरू हिँडेको छ यार। स्कुल बच्चाहरूलाई नै अहिले गाडीले धेरै गाह्रो छ क्या, बच्चाहरूको बुक त्यत्तिकै धेरै हुन्छ। अघि मभन्दा पछाडि थियो, अहिले फेरि अगाडि आयो। के हो कारण? पार्रा, यो हो नि त पार्रा। ल गाइस, अब चाहिँ फाइनल्ली यो पुलको लम्बाइ 80 फिट छ अरे है गाइस। ए 80 मिटर भनेको 80 फिट भनेको 80 मिटर छ अरे। 80 मिटर भनेको कति फिट भयो खै थाहा भएन त्यो चाहिँ मलाई। अब हिसाब किताब त्यति आउँदैन मलाई, म कमजोरी छु हिसाबमा। किन यस्तो साह्रो पेल्छ हौ। फाइनल्ली कोटेश्वर चोक पनि क्रस भयो गाइस। यहाँ अब प्लिक प्लिक हाल्न आँखै बिगार्छ भने यार, त्यत चिरुमिरु देख्छ भने प्लिक प्लिक आँखामा लाइट परेर फेरि यस्तो पावरले हान्छ क्या माटो। यस्तो पागलहरूको भर हुन्न, यहाँ आँखा चिमेर कुदाउँछ। नभए के छ र, हेर त्यहाँ भन्दैछु म।